दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको त्यो व्यवहार, यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रधानमन्त्रीले लिखित जवाब नदिएपछि संवैधानिक इजलासको सुनवाई प्रभावित। जेनजी आन्दोलन सर्वोच्च र अख्तियार सहितको प्रहरीमा 104 जाहेरी, 50 अङ्कले बढ्यो शेयर बजार, 7 अर्ब नाग्यो कारोबार। थ्रिलिङ म्याचमा विराटनगर किङले जनकपुर बोल्टर्सलाई 9 रनले हरायो। र यसैगरी सर्वोत्तम नासु स्तरका कर्मचारी आदर्श श्रेष्ठ कसरी भए त प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिव। काठमाडौँमा पक्राउ परेका 4 चिनियालाई जरिवाना सहित 3 वर्ष कैद गर्ने सजाय। र भारतका रक्षा मन्त्री सिन्दा फेरि भारत आउन सक्छ भनेपछि भड्कियो पाकिस्तानमा आतंक। केपी ओलीलाई बयानमा कसरी उभ्याउने सरकारको तयारी के छ? प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिवले राजीनामा दिनुपर्ने अर्थात् पदमुक्त गर्नुपर्ने माग। काङ्ग्रेसको विवाह संस्थापक पक्ष र केन्द्रीय सदस्यहरूको भेट महाधिवेशन पक्षधरलाई रामबहादुर बङ्गनको मुद्दा सुनवाईका लागि पेशी तोकियो। जेन जी मुभमेन्टले माग्यो प्रधानमन्त्री कार्कीको राजीनामा। कास्कीमा आगजनी र लुटपाटमा संलग्न 65 जना पक्राउ, धमाधम कारागार चलान गरिँदै। र कर्णालीमा 111वटा सहकारी संस्था सङ्कटमुक्त भएका छन्। जनताको 8 अर्ब बचत सुरक्षित। र रवि लामिछाने, जीबी राई र छविको विषयमा पनि आज निकै महत्त्वपूर्ण समाचार हामीले प्रवेश गर्नेछौँ, अर्थात् हामीले सम्प्रेषण गर्नेवाला छौँ। रवि लामिछाने निस्किन सक्ने 3 बलिया कारण र आधारहरू भेटिएका छन्। के अब रवि लामिछानेको मुद्दाको सुनवाई भोलि हुन सक्ने बताइएको छ र 99% अर्थात् 99% रवि लामिछाने रिहाउनु पर्ने सबैको माग आएको छ भने सर्वोच्चले पनि यस विषयमा र यस विषयमा फैसला गर्ने लगभग लगभग पुरा देखिएको छ। अब सर्वोच्चको फैसला भोलि आउँदैछ, त्यसपछि पुरा जानकारी हुनेछ। तर रवि लामिछाने निस्किने भए र रवि लामिछाने 100% निस्किने भनेपछि चितवनमा अर्थात् रविको जिल्ला अर्थात् रविको क्षेत्र नम्बरमा यति बेला निकै उत्साह देखिएको छ भने अब त्यहाँ चितवनमा पनि जनप्रदर्शन गर्ने रहर देखिएको छ। र अब हामी सुरु गरौँ मुख्य समाचार। शीर्ष नेताहरूसँग छलफलको तयारीमा प्रधानमन्त्री कार्की। प्रधानमन्त्री सुशीला कार्की विभिन्न दलका शीर्ष नेताहरूसँगको वार्ताका लागि तयार जुटेको छ। 21 फागुनका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको वातावरण बनाउन उनी शीर्ष दलका नेताहरूसँग छलफल जुटेको बताइएको छ। स्रोतका अनुसार दलका तेस्रो तहका नेता र नागरिक समाजका केही अगुवाहरूले प्रधानमन्त्री कार्कीसँग शीर्ष नेताहरूको भेटवार्ताका लागि पहल गरिएको छ। विभिन्न दलका शीर्ष नेताहरूसँग वार्ताको तयारी भइरहेको प्रधानमन्त्री कार्यालय स्रोतले बताएको छ। तर कुन कुन दलका शीर्ष नेताहरूसँग वार्ताको तयारी भइरहेको छ भन्ने बारे खुलाइएको छैन। छलफल चलिरहेको छ। एकसाथ भेट्ने कि अलग अलग भेट्ने भन्ने विषयमा पनि छलफल क्रम रहेको छ। प्रधानमन्त्री कार्यालय सम्बन्ध स्रोतले भन्यो, राजनैतिक दलका तेस्रो तहका नेताहरू र उहाँहरू निकट नागरिक समाज मान्छेहरूसँग पनि विभिन्न तवरले सूचना आदान प्रदान भइरहेको छ। शीर्ष नेताहरूसँगको छलफलका लागि प्रधानमन्त्री कार्कीले यही साताभित्रै निम्तो पठाउने उक्त स्रोतले दावी समेत गरेको छ। यही हप्ताभित्र निम्तो जान्छ कि भन्ने हिसाबले कुरा भइरहेको छ। मिति पनि तय भइसकेको छैन। अब मिति हुने तयार पनि रहेको छ, प्रधानमन्त्री कार्यालय सम्बन्ध स्रोतले बताएको छ। विद्युत आयातमा 43 करोड गडबडी, महँगो नकिनेको भए 3 अर्ब घाटा हुने थियो, कुलमान घिसिङको दावी। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले प्रति युनिट भारतीय 21 पैसा महँगो पीटीसी इन्डियनसँग विद्युत किनेर उल्टै 3 अर्ब फाइदा भएको दावी गरेका छन्। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रयोगितमा विधानमा समितिमा सोमबार ऊर्जा मन्त्री घिसिङले यस्तो दावी गरेका हुन्। नेपाल विद्युत प्राधिकरणले पीटीसी इन्डियाले मागे भन्दा 21 पैसा महँगोमा बिजुली किनेको बताएका छन्। उनले भनेका छन्, राज्य प्रसारण लाइनको व्हाइटिक्स चार्ज तथा चुहावट समेत नघटाएर करिब 43 करोड रुपियाँ गडबडी गरेको विषयमा अनलाइन खबरले समाचार प्रकाशित गरेको थियो। सोही विषयमा राष्ट्रिय सभाका सांसदहरूले प्रश्न उठाएपछि त्यसको जवाब दिने क्रममा मन्त्री घिसिङले महँगोमा बिजुली किनेर घाटा होइन नाफा भएको हास्यात्मक तर्क दिएका हुन्। तर प्रति युनिट 21 भारतीय पैसा महँगो बिजुली किन्दा के आधारमा 3 अर्ब नाफा भयो भन्ने विषयमा पनि छलफल हुने बताइएको छ। प्रति युनिट 6.95 रुपियाँ भारतीयमा किन्ने सम्झौता गरेर हामीले हाइट सिजनमा बिजुली सुरक्षित गरेको पनि कुलमानले बताएका छन्। दोस्रो भोलिका दिनमा बिजुली अझै पनि महँगो पर्ने सम्भावना भएकोमा अहिले नै महँगोमा सम्झौता गरिदिएर प्राधिकरणले पैसा जवाएको समेत तर्क दिएका छन्। 6.75 भारु प्रति युनिट सम्झौता नगर्ने तत्कालीन एमडी र बोर्डलाई कारवाही गर्नु पर्थ्यो, ऊर्जा मन्त्री घिसिङले दावी गरे। त्यस बेला निर्णय नगर्ने अझै उल्टो प्रचार गर्ने, आफूहरूले राज्यको पक्षमा रही निर्णय गरेको र सही निर्णय गरेको दावी समेत गरेका छन्। कुलमान घिसिङको यस्तो जवाब आएको छ। जेनजी मुभमेन्टले माग्यो प्रधानमन्त्री कार्कीको राजीनामा। जेनजी मुभमेन्टले नेपालले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेको छ। कार्की नेतृत्वको सरकारले गैर संवैधानिक निर्णयहरू गर्न थालेको र यसले राम्रो काम नगरेको भन्दै यति बेला प्रधानमन्त्री कार्कीलाई चेतावनी दिएको छ। सोमबार विज्ञप्ति जारी गर्दै जेनजी मुभमेन्ट नेपालले ऊर्जा मन्त्री कुलमान घिसिङ आर्थिक अनियमितता मुछिएको, अर्थमन्त्री रामेश्वर खनालले डोल्पा कम्पनीलाई गैर कानुनी कर छुट दिएको तथा महानदी वक्ता सविता बराल भण्डारीले किशोरीहरूको डिम्ब बिक्रीमा मुछिएको लाई छुट दिएको तथा प्रधानमन्त्री सुशीला कार्की स्वकीय सचिवले समेत आफन्तहरूलाई नियुक्ति दिएको आरोप लगाइएको छ। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले समेत काकालाई डीआईजी बनाउन सशस्त्र प्रहरीमा दरबन्दी थपेर पदीय दुरुपयोग गरेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। जेनजी मुभमेन्टले विद्रोहका आदर्श सुशासनका लागि प्राण अर्पण गरेको सहित घाइतेहरू सहित नेपाली जनताप्रति गम्भीर अपमान लाग्दा सरकारले नैतिक र जनविश्वास दुवै गुमाएको समेत व्याख्या गरेको छ। हामी सुशीला कार्कीलाई तत्काल पदबाट राजीनामा दिन, जेनजी विद्रोहको भावना तथा जनआकांक्षामाथि कठोर घात नगर्न आह्वान गर्दछौं। जेनजी मुभमेन्टले सोमबार जारी गरेको विज्ञप्तिमा पनि भनिएको छ। सत्ताको गरेर बनेको सुशीला कार्की र उनको मन्त्री परिषदलाई सार्वजनिक रूपमा बहिष्कार गर्दै अवज्ञा गर्न समग्र देशव्यापी र देशवासीहरूलाई आह्वान समेत गरिएको छ। बाजा गाजा सहित दल दर्ताको प्रमाणपत्र लिन पुगे खगेन्द्र। अभियन्ता खगेन्द्र सुनुवार नेतृत्वको हाम्रो पार्टी नेपाल दल दर्ता आयोगमा विविधहरू रूपमा दर्ता भएको छ। सोमबार आयोगले हाम्रो पार्टी नेपाललाई दल दर्ताको औपचारिक रूपमा प्रमाणपत्र हस्तान्तरण गरेको हो। आयोगमा 216 नम्बरमा दर्ता भएको सो पार्टीको चुनाव चिन्ह गोलो घेराभित्र राम्रो जनाको लागैन गरेको छ। दल दर्ताको प्रमाणपत्र लिनका लागि खगेन्द्र बाजा गाजा सहित आयोग पुगेका थिए। सो क्रममा हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्रले आसन्न प्रतिनिधि सभाको निर्वाचनमा आफ्नो पार्टी मजबुत राजनीतिक शक्तिको रूपमा उठाउने बताएका छन्। राजनीतिक कोष र देशलाई सही ढंगले दिशा निर्देशन गर्दै पार्टीले आफ्नो गतिविधि अघि बढाउने उनले बताएका छन्। सुनारले मुलुक नयाँ राजनीतिक परिवेशमा अघि बढेको र निर्वाचनमय भएको अवस्थामा नयाँ दलहरू दर्ता हुनु स्वाभाविक भएको जिकिर गरेका छन्। धेरै शक्तिहरूको संघर्षपछि एउटा बलियो राजनीतिक शक्ति निर्माण हुने उनको भनाइ छ। कानून सम्मत नियुक्ति प्रश्न उठाउन प्रधानमन्त्री सचिवालयले आग्रह गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको स्वकीय सचिवमा कर्मचारी नियुक्तिको विषयमा प्रकाशित सामग्रीहरू सचिवालयले आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक राम सवालले सोमबार विज्ञप्ति जारी गर्दै जेनजी आन्दोलनको बलमा स्थापित सरकार प्रधानमन्त्री मिथ्याचित पारदर्शिता र जवाबदेहिताका सन्दर्भमा जिम्मेवार र संवेदनशील रही सोही अनुसारको आचरण र व्यवहार गर्दै आएको दावी गरिएको छ। साथै उनले प्रधानमन्त्रीको सल्लाहकार र सचिवलाई व्यवस्थापन कार्यविधि 2074 11 संशोधन 2081 को दफा 3 मा स्वकीय सचिवका प्रमुख स्वकीय सचिव प्रधानमन्त्रीबाट नियुक्त हुने र अन्य पदमा प्रधानमन्त्रीको निर्देशनमा प्रमुख सचिवलाई नियुक्त गर्न सकिने व्यवस्था उल्लेख भए अनुसार नियुक्ति भएको बताइएको छ। सोही व्यवस्था बमोजिम प्रधानमन्त्रीज्यूले आफूले भरोसा गर्न सक्ने व्यक्तिलाई प्रमुख स्वकीय सचिव राख्न गर्नुभएको पनि बताइएको छ। रावलले भनेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यूको परिवारमा आफूसँग श्रीमान मात्र रहनु भएको र उहाँहरूको वृद्ध उमेरको कारण परिवारको रूपमा सहयोग गर्न सक्ने विश्वासिलो व्यक्ति प्रधानमन्त्रीज्यूको छनौट गरी नियुक्त गर्नुभएको दावी गरेको छ। प्रधानमन्त्री निवासमा सही र रति नजिकबाट सहयोग गर्नुपर्ने र 24 घण्टा पनि काम गर्नुपर्ने भएकाले पनि आफूले राखेको, तर त्यो आधारकै उसमा यस्तो बताउन नहुने सबै यो बाहिर प्रचार गरेको भन्दै प्रधानमन्त्री सुशीला कार्की रुष्ट बनेकी छिन्। आफूले एक रुपियाँ कमिसन पनि नखाएको, कसैलाई बढुवा पनि नगरेको, कसैलाई रेखदेख र हेरदेख पनि नगरेको, कसैप्रति त्यस्तो भावना नराखेको, तर आफूहरूलाई जेनजीले नै दोष प्रतिदोष लगाएपछि आफूमा मन खिन्न भएको प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छन्।
कांग्रेस महामन्त्री थापाले भने निर्वाचन अगाडि आउने नयाँ नेतृत्वले नै टिकट बाँड्छ, सभापति देउवाले होइन। कांग्रेस महाधिवेशन निर्वाचन अगाडि कि पछाडि भन्ने विवाद अझै पनि सल्टिन सकिरहेको छैन। यहीबीच नेतृत्व हस्तान्तरणको प्रक्रियामा थप आशंका बढ्ने गरी माघ 11 को राष्ट्रिय सभा र फागुन 21 को प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा सभापति शेरबहादुर देउवाकै नाम र हस्ताक्षर राखेर दल दर्ता भएपछि कांग्रेसभित्र महाधिवेशनको विवाद अझै चुलिएको छ। कांग्रेस महाधिवेशनका लागि महामन्त्री गगन थापाले भने निर्वाचन अगाडि नै महाधिवेशन गरेर नयाँ नेतृत्वमा चुनाव लड्ने बताएका छन्। बिहानै धेरै साथीहरू सोधिरहनु भएको छ, पार्टीले वर्तमान सभापति ज्यूकै हस्ताक्षर चुनाव लड्ने भएको छ। मैले भने होइन, थापाले भनेका छन्, सामाजिक सञ्जालमा लेखेका छन्। अब विधान बमोजिम समयभित्रै विशेष महाधिवेशन हुन्छ, त्यहाँबाट नयाँ सभापति निर्वाचित हुन्छ र नयाँ सभापतिको हस्ताक्षर सहित निर्णय सचिएर वर्तमान अर्थात् निर्वाचन आयोगमा जान्छ। नयाँ नीति र नेतृत्व सहित सही हस्ताक्षरबाट चुनाव लड्नुपर्ने गगन थापाको भनाइरहेको छ। आइतबार निर्वाचन आयोगमा देउवाकै नाम पठाउनुको अर्थ हो आगामी प्रतिनिधि सभा निर्वाचनमा आफ्नै हस्ताक्षरबाट टिकट वितरण गर्नु। निर्वाचन अघि विशेष र नियमित महाधिवेशनले नेतृत्व परिवर्तन नगरेमा देउवाकै नेतृत्वमा टिकट वितरण हुनेछ। तर महामन्त्री थापाले भने नियमित नभएमा विशेष महाधिवेशनबाट पनि नेतृत्व परिवर्तन हुने दावी गरिएको छ। जेनजी आन्दोलनको बाटो बिराएको देख्न थालिएको यति बेला टीका टिप्पणी हुन थालेको छ। जेनजी युवाले थालेको भ्रष्टाचार नियन्त्रण र सुशासनको आन्दोलन अन्तत राजनीतिक दलका कार्यकर्ताहरूसँग मुठभेडमा परिणत हुने र थप क्षतिको कारण बन्ने अनुकूल संकेत देखिन थालेको छ। अहिले देखिएका झडपको सिलसिलामा।